बजार हो। खासमा चाहिँ मैले यो खिम्ती बजारमा नै चाहिँ खिम्ती बजार चाहिँ अनि कसै मान्छेलाई फोन गर्नु आउन गाडीको व्यवस्था गर्नु नि।
भइहाल्छ।
जाऊ जाऊ। सबैजनालाई भोट हालेर फर्किसक्यौँ है हामी चाहिँ।
रवि पान चुनावी मैदानमा।
रवि। यिनीहरू सुतिरहेको छैन। म चाहिँ यहाँबाट रेडी भइसकेँ। रेडी भएर म चाहिँ जानु लागेको छु। नमस्ते सेवारो ज्वजलपा, म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज अर्को भ्लग लिएर आइसकेको छ। आशा छ हजुरले मन पराएर हेरिदिनु हुनेछ भन्दै आजको भ्लगतिर लाग्दैछु। आज चाहिँ म थाहै छ तपाईँहरूलाई होइन, भोलि पर्सि बेलुकादेखि त होइन, भोलि बेलुकादेखि गाडीहरू सबै बन्द हुन्छ रातिदेखि। त्यही भएर म त आज बिहानै 4 बजीदेखि उठेर रेडी सेडी भएर 5 बजी 5:30 बजी गाडी छ। अनि म चाहिँ जानु लाग्दैछु। म पनि भोटको लागि एक भोट दिउँ देश बनाऊ भन्दै होइन। सबैजना सुतिरहेको छ, देख्न सक्नुहुन्छ यो सुतिरहेको छ, यहाँ सुतिरहेको छ। म चाहिँ फेरि मम्मी पनि सुतिरहनु भएको छ, मम्मी पनि उठ्नु भएको छैन, कोही उठेको छैन। म चाहिँ उज्यालै हुँदैन हौ, के भएको होला हौ, एक्लै जानुपर्ने म तलसम्म, उज्यालै नहोला जस्तो छ। बसिरहेको छु, रेडी भइरहेछ, केही बोकेको छुइनँ, ह्यान्डब्याग छ अनि दुइटा लुगा बोकेको छ, त्यति मात्रै। आज बिहान गयो भने बेलुका पुग्छ। अनि त्यसपछि भोलि पर्सि भोट हाल्ने, गाडी खोलेको थिएँ, टाप्सिङ फेरि आइहाल्ने कि। ल साथीहरू, त्यति भन्दै अब भरे भरे भेटौँला है त। ल, एकदम अँध्यारो छ कि देखेको छैन। ल गाइस, मैं जाती हूँ। सुत्छु तिमीहरू, म जान्छु अब साथीहरू। हेर रात पऱ्यो होइन, तनाव चाहिँ मलाई यो बातको भयो कि मेरो एटिएम नै मेरो नै खुल्दै खुलेन। ल म गएको गएको साथीहरू, म चाहिँ हिँडेको अँध्यारो छ, यस्तो हेर्न सक्नुहुन्छ है। यता चाहिँ आएको यहाँनिर कस्तो मेरो चाहिँ आज उयो नै देखाएन कि के भन्छ यो उयो नै खुल्दै खुल्लेन कि। अनि म त के भयो भने टेन्सन लाग्यो नि भयो। यता आएर चेक गरेको, फेरि यताको उयो पनि बन्द रहेछ। अनि यता आएर चेक गरेको धन्न उयो त रहेछ। म त अब ह्याक पो भयो कि भन्छु नि, उयो नै हुँदै हुँदैन मेरो सेक्सनै एक उयो भयो भन्छ है। टेन्सन लागेर अनि यहाँ आएको 4 बजे, 4:30 बजे, 5 बजेको छ। अहिले यहाँ म छु, खै गाडी पनि आउँछ भनेर गाडीमा आएको, काउन्टर पनि खुलेको छैन। काउन्टरभन्दा अगाडि म आइपुगेको छु कि। किन साथीहरू अँधेरो भयो यहाँनिर। काउन्टरभन्दा अगाडि म आइपुगेको छु कि, काउन्टर पनि खुलेको छैन। अन्त ठिकै भयो नि, कस्तो टेन्सन भइरहेको थियो मेरो एक नखुलेर नखुलेर। अनि अब यहाँ खुल्यो, अब चाहिँ यो खुलेन त खुलेन, तर ब्यालेन्स इन्क्वायरी गरेको हेरेको होइन, ब्यालेन्स त ठिकै रहेछ। म त टेन्सन लाग्यो नि, मेरो त ह्याकै गर्दै क्या मेरो एकाउन्ट यस्तो भयो नि मलाई। आजकल खालि हाम्रो नेपालमा त्यस्तो चलिरहेको छ नि त, खालि एकाउन्ट ह्याक भयो, कसैको कति हजार पैसा गयो, कति कति हजार पैसा गयो भन्ने सुनिरहेको छ। अस्ति नै एकजनाको 1 लाख कति हजार पैसा नै गायब भयो अरे एकाउन्टबाट भन्छ नि। कस्तो टेन्सन लाग्यो होला मेरो पनि, के भयो त भन्दाखेरि यो नै खोलिँदै खोलिँदैन, मोबाइल ब्याङ्किङै खोलिँदै खोलिँदैन, हिजोसम्म चलाएको ब्याङ्किङ भन्दा त्यस्तो टेन्सन भयो नि। हस्, फेरि हाम्रो प्राइम ब्याङ्कको चाहिँ यस्तो नराम्रो उयो, प्राइम ब्याङ्कको सर्भिसै नराम्रो, त्यो नै चल्दै नचल्ने कि, फेरि एटिएम पनि नचल्ने। यहाँ आएर मैले अर्को एटिएम, यताको एटिएम आएर हेरेको बल्ल ढुक्क भयो, मजाले गाउँ जान सक्छु। कुन चाहिँ सिट हो? कुन चाहिँ सिट? ए खाली खाली हो, खाली रहेछ। ए यता बस्नु पऱ्यो। म चाहिँ चढेँ साथीहरू अब चाहिँ गाडीमा। बल्ल बल्ल गाडी आयो, गाडीमा चढेँ बाहिर बस्दा बस्दा बस्दा। मान्छे त जमाना नै 3 जना 4 जना मात्रै रहेछ। चिया लभर परेर चिया खाने हिँडेको, चिया खोज्दै खोज्दै। यो ठाउँलाई चाहिँ के ठाउँ भनेर थाहा छैन है। यस्तो ठाउँ छ यहाँनिर चाहिँ वरिपरि। यहाँ चाहिँ पुरा चिया खाने ठाउँ रहेछ। चिया खानुको लागि चिया खोज्दै हिँडेको ठाउँमा चिया नपाउँदो रहेछ कहीँ पनि। चिया खानु लागि यता खोज्दै खोज्दै हिँडेको छु।
यहाँ चिया पाइन्छ? ए ए ए हुन्छ, यहाँ रहेछ। मलाई चिया बनाइदिनु, चिया पाइन्छ? यहाँ बस्नु पर्यो। यहाँ रहेछ। म चाहिँ बुकिङ गर्दै रहेछ चियाको, यहाँनिर खानु पाइँदो रहेछ साथीहरू। अनि खाजासाजा खाएर अहिले चाहिँ गाडीमा चढेँ फेरि। जति गाडी छिटो गयो त्यति छिटो पुगिन्छ कि भने कपाल यस्तो पारेको नि, कपाल पनि कलर कालो गरिदिएको हौ। कालो मतलब यो ब्राउन कलरको गरिदिएको, नेचुरल ब्राउन गरिदिएको। अहिले ठिक भएछ अस्तिभन्दा कलर चाहिँ कपालको। यता पारी ल्याइरहेछ, तल जानुपर्ने, म चाहिँ यताबाट झर्नु पर्ने, त्यहाँबाट बस्नुपर्ने, यताबाट झर्नु परेपछि। Oh my goodness. ठुक्क त्यो जान्थ्यो होला नि, त्योबाट गइ त हाल्यो। गाडी कतिखेर आउँछ अब मन्थली जाने यार, मन्थली जाने गाडी आएको भए के गर्नु होला। म चाहिँ यताबाट जानुपर्छ, उता पारिपट्टि, यताबाट जाने त्यो गाडी ठुक्क त्यो गाडी जान्थ्यो होला नि मन्थली। ए साथीहरू, म चाहिँ भर्खर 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 आइपुगेँ। अब यहाँनिर कोठामा बसेँ, घरमा होइन, यहाँनिर कोठामा जहिले अनि हामी यहीँ सुत्ने हो। यहाँ आएँ बसेँ। अब एकछिन थकाइआएको छु, म सुत्छु अब एकछिन। बिहान पनि रातभरि सुत्नु नसकेर अब जाने भनेपछि त निन्द्रा लाग्दैन नि त, सुत्नु नसकेर बिउजेको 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 3 बजी उठेर रेडीसेडी भएर 4 बजी 4:30 बजी त म चोकै आइपुगेको थिएँ। ल त हेर्दै जाउँ। अहिले चाहिँ पुरा गाडी पर्खेर बसेको। हाम्रो माथि डाँडा जानुपर्ने रहेछ गाउँ वडा कार्यालयमा।
कति गाडी नभन्थ्यो।
अरे फोन गरेर सोध्नु पर्दैन त, यो हो कि भोट हाल्नु जानु पनि खै गाडी पनि छैन। मान्छेहरू बाइकमा यत्तिकै सरर आएको छ, गाडी आएको आएकै आएको आएकै। आइपुग्यौँ, यहाँ गाडीमा जानुपर्छ। ल जाउँ। गाउँ त यता तल, यता तल, उकालो होइन र, यता माथि होइन?
तल आन्टी आएन
आएको छैन होला, आएको छैन होला नि।
हँ?
मेरो त कहाँ यहाँ रहेछ त, अनि म त उहाँ पो जानुपर्ने रहेछ, शिवालय पो जानुपर्ने रहेछ।
आएन। किन
मेरो शिवालयमा रहेछ नि त मतदाता केन्द्र।
के भन्छ कसले भने?
अँ यहाँ मेरोमा हेरेको त वडा कार्यालय भवन शिवालयको त्यहाँको रहेछ नि त। अब तपाईँले अनि दिँदैन नि त, नाम तल हुन्छ, तपाईँलाई यहाँ हाल्नु दिन्छ त अनि।
छोड्दै यहीँ हाल्दै हुन्छ। कसले भने?
ल कस्तो कसले भनेको हुन्छ, नभए त म वहीँदेखि वहीँ मोराङदेखि नै हालिहाल्थेँ नि, यहाँ त्यस्तो हुन्थ्यो भने त नहुने भएर त
अनि कसरी थाहा हुन्छ अहिले?
घोर मिस्टेक भयो। मैले खिम्तीमा नै भोट मतदाता केन्द्रमा खिम्ती परेछ मेरो भनेर आएको त, भरे फेरि यहाँनिर चाहिँ यता स्कुलमा भने गाउँको स्कुलमा भन्छ निनिकदेखि सजिलो हुन्थ्यो भनेर आएको, भरे त वडामै पुग्नुपर्ने रहेछ। भोलि फेरि मेरो 2-3 घन्टाको ओह्रालो झर्ने हुन्छ, बेकारमा आएछु। थत् हेर्न बाख्रा यस्तरी पाल्छ है, घाँसको कमी हुँदैन यतातिर, के को घाँसको कमी, बाख्रा मात्रै कति पाल्न सक्छ यस्तो काम हो। एकजनाले 1 2 5 6 7 8 9 10 11 बाख्रा एकैजनाको छ नि। हाम्रोतिर अनि एउटा पाल्नु पनि गाह्रो हुन्छ।
गाइस पानी खानु मलाई, पानी खानु। पुरा तिर्खा लाग्यो, पानी पनि बोतलको पानी पनि किन्नु पाएन। खै खान्छ भाइ। त्यो सिस्नुले पोल्यो यार। यहाँ देख्नुहुन्छ सिस्नु रहेछ है गाइस, यहाँनिर त्यो सिस्नुले पोल्यो मरे, मुख सुकेर कस्तो भयो खाइन्छ। पहिला यो गाउँ भर्ती मान्छे हुन्थ्यो, बाक्लो न बाक्लो। आजकल त एउटा दुइटा मान्छे हुने। हेर्न यत्रो डाँडा छ नि, एका देशमा बसेको नि हौ, कैलाश पर्वत चढेको जस्तै हुन्छ यार। कैलाश पर्वत चढ्दा पनि सिस्नु हेर्न गाइस, सिस्नु कस्तो मजाको सिस्नु रहेछ यार। यस्तो हातमा झ्याम्मै लागेर झन्डै मरेन। हेर्न यहाँनिर फोकै उठाइदिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, फोकै उठाइदिएको छ, झ्याम्मै लाग्यो कि मेरो हातमा। हाम्रा निनी चाहिँ कता छिन्? के गर्नु हुँदैछ हाम्रो निनी? हलो जोत्नु हुँदै रहेछ। यहाँ हेर्नु साथीहरू, मकै छान्दैछ, मकै रोप्दैछ।
नाइ त अस्ति काम नै छुटेछ अस्ति।
तपाईँ मकै रोप्दै
नाइटा के गर्नु?
निनी?
पाजु मामा
ए मामा
ए ठुल्ठुली ल धन्यवाद।
हजुर
ओ को
गाईको छोरी
अनि दाजु छोरी
ए
अन्त क्या अन्त
गाई।
हो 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 हत्तुक्कै मरे जाँदैन यार गोरु कस्तो गोरु।
त्यो यता यता तर्छ यता आइज अन्त।
तर्सा हो कि तर्स्या हो? तर्स्या तर्स्या
हो।
ल कहाँ पटार्छ खुट्टा हेरे त। ल निस्के निस्के
भएर आएको होला।
यतातिर त हलोले नै ढ्याङ्की ढ्याङ सक्नुहुन्छ।
निस्के।
निनीको हात त्यो अझै जाति भएको छैन गाउ,
के ए अस्ति
4 दिन भयो यो औषधि त्यहाँ पकाएको रहेछ त लिएर लगाएको। त्यो बुढो हड्डी सरेको हड्डी के लाग्थ्यो?
हड्डी होइन क्यान्सर हुन्छ हेर्न तपाईँको हात।
यो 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 यस्तो यो पनि दुख्छ, यो त झन् लुगा धोयो झन् दुखिहाल्छ हो नि।
यो त अस्ति हामी आउँदै थियौँ घाउ थियो नि हो, अनि किन अहिलेसम्म दबाई नगरेको त?
अनि अब यत्तिकै बस्यो। अब
यतिकै नि त क्यान्सर हुन्छ अनि हातै काटेर फ्याँक्नुपर्छ।
भोक लाग्यो होला।
छैन छैन।
छैन छैन,
चिउरा थियो त्यो खाटो पनि चिउरा थियो।
तिर्खा चाहिँ लगाइसकेको पानी चाहिँ खाने।
खाऊ लु खाऊ लु।
ल हुन्छ अब कति दुइटा गरेर
ए हो ए दुईटा एकैछिन हो
त्यो माथिल्लो नि होइन।
बिहा नराख्ने साली
तलतिर राखिसकेँ।
यो चाहिँ सब त्यस्तो मकै मकै मात्रै रोप्दैछ यहाँनिर यस्तो।
होस्
मैले यस्तो देखाएर डराएछु चाहिँ,
बाबु हो कहाँ गएको छ यो गोरु आज? किन किन नि खोज्या किन?
मखरा जान्छ नि।
हामीलाई देखेर डराएछु चाहिँ।
माथि भाउजू नि आएर नि अनि यता
अनि केही छ अहिले हेरे।
दाइहरू चाहिँ आउनु भएन?
हो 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 अब चाहिँ जहाँ सकिन्छ मान्ने नमान्ने। है है
ढोका खोलेर आराम गर्दै गरेको।
हुन्छ हुन्छ।
किन किन नि खोज्या किन?
ल
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ, हामी जान्छौँ नि। चाहिँ यहाँनिर मकै रोप्नु हुँदो रहेछ। म चाहिँ देख्नु सक्नुहुन्छ यहाँनिर चाहिँ हरियो टिना र निलो टिना रहेछ। यो चाहिँ घन्टी रहेछ, यो चाहिँ रुख रहेछ। एमाले ए के भन्छ काङ्ग्रेस र के भन्छ रासपा दुइटा केटा मिलिमिली बसेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। सबै यतातिर चाहिँ रासपा मार्छ होला मलाई त सबै फेरि ताराको अड्डा हो साथीहरू। मैले अरू अरू भन्ने मार्छ होला यहाँनिर होइन, जस्ट मेरो भ्लगको लागि मात्रै। ओहो यहाँ देख्न सक्नुहुन्छ मटर केराउ फलेको छ। त्यो त यहाँ केराउ त खतरा फलेको रहेछ साथीहरू। हेर्नु त यहाँ फलेको मतलब केराउको बोट त खतरा भएको रहेछ। आमामामा। देख्न सक्नुहुन्छ केराउको बोट। हाम्रो निनीहरूको चाहिँ घरै बिचमा परेको छ कि, यतापट्टि गाडी रोक्यो भने पनि उकालो उठ्नुपर्ने, यता गाडी रोक्यो भने उकालो उठ्नुपर्ने। बरु हाम्रो चाहिँ ठिक छ नि, तल खाल्टार चाहिँ उयो नै गर्नु पर्दैन, रोड अलिक घर माथि नै गाडी रोकिन्छ।
म चाहिँ निनी घर आइसकेँ। म चाहिँ मेरो भिडियोहरू चाहिँ म घरदेखि हिँडेको भिडियो सबै एउटै बनाएर हाल्ने हो कि अब भोलि उता भोट दिएकोहरू अनि यता घर फर्केको एउटै बनाएर हाल्ने भिडियो। अनुहार गति भयो यार यस्तो हिँडेर। ल घन्टी बज्यो घन्टी बज्यो घन्टी टिनी नि भयो घन्टी बज्यो। ल साथी अब भोलि भेटौँला है त है। ल साथीहरू हामी चाहिँ अब निनीकोमा आएको थियौँ अनि अब निनीलाई पनि भेटघाट भयो। साथीहरू आज चाहिँ भोटको दिन, भोटको कसलाई के के गर्नुहुन्छ, कहाँ हाल्नुहुन्छ सोचेर हाल्नु होला, कहाँ हाल्दा ठिक हुन्छ होइन भन्ने कुरा त्यस्तै हो। अब हामी चाहिँ हिँड्यौँ। निनी बाई त गरिदिनु, बाई का निनी झाप्लाक झुप्लो होइन बाई। ल अब फेरि 2-3 महिनापछि आउँछौँ सुनितालाई लिएर, सुनिता र बुवा लिएर, सुनिता र म आउँछौँ फेरि 2-3 महिनापछि। साथीहरू अब चाहिँ हिँड्यौँ यहाँदेखि। मैले चाहिँ भिडियो चाहिँ सबै भिडियो 2-3 दिनको भिडियोहरू चाहिँ म त त्यो अलिअलि क्लिप क्लिप मात्रै हाल्दैछु, किनभने मैले भिडियो नै मजाले खिच्नु पाएको छुइनँ नि त। बाई गएको भरे भोट हाल्नु होइन, म त उता उतै जान्छु, उतै तल खिम्ती गरेर बस्छु बरु अन्त। मेरो शिवालय परेछ नि त केन्द्र, अनि मलाई त गाह्रो हुने भइहाल्यो नि, शिवालय जानुपर्ने भयो म त। अनि साथीहरू म चाहिँ अब शिवालय जानुपर्ने भयो, त्यही भएर म वापस आउँदिनँ, उता उता तल तलै जान्छु भन्ने कुरो हो मेरो होइन। बिहान बिहानैको कति बज्दैछ अहिले? आमा 8 बजिसकेछ, 7 बजीदेखिको स्टार्ट भन्दै थियो होइन, 8 बजिसकेछ। मतदाता केन्द्र चाहिँ यहाँ हो, हाम्रो चाहिँ यहाँ केन्द्र, यो स्कुलमा चाहिँ हाम्रो शिवालय केन्द्र, सिमल डाँडा हाम्रो चाहिँ खासमा चाहिँ मैले चाहिँ शिवालय लगाइदिन्छु कि कस्तो दिमाग।
नमस्कार।
यो सबै बाठोहरूले सबै यहाँ नामसारी गरिसकेको रहेछ कि यता।
ए अनि
नामसारी गर्नेहरूले यहाँ पाउने भयो, नामसारी नगर्नेहरूलाई हामीले नामसारी गरेको छैन, त्यही भएर।
ए नामसारी गर्ने हाम्रो त थाहा नभएर मैले त तल नै टिपेछु कि, मेरो त फर्स्ट हो नि त यसपालि, अनि मैले थाहा भएन, थाहा नभएर तलै टिपेछु।
ए
अनि यहाँ आएँ, घरमा आएँ, भरे तल जानु पऱ्यो, वडा कार्यालय जानु पऱ्यो नि त। यहाँको मान्छेले त यत्रो मुनि गएर कहिले फर्किनु?
चारको जम्मै तल जानुपर्ने रहेछ।
4 होइन अहिले त 6 हो सबै हाम्रो,
कहाँको यो?
यो खिम्ती त सबै 6 होइन र,
होइन, यो त चारको हो।
4 हो।
अँ
अनि यहाँदेखि तलसम्म त अहिले एउटै 6 बनेको छ, पहिले 4 थियो होला, अहिले त 6 हो नि त।
होइन, चारको भनेको सुनेको छ मैले त।
पहिले त हाम्रो पनि 7 हो नि त, अहिले 6 खाल्टार।
कुन हो?
पहिले 7 हो, अहिले त चेन्ज भएको नि त, अहिले त सबैको 6 हो। माथिदेखिको तल ज्यामिरेदेखि तलसम्म 6 हो कि, खिम्तीसम्म नै 6 हो अहिले त।
खोइ अहिले चार भने जस्तो लागेको छ मलाई त।
त्यही भएर यहाँनिर अब तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। अब म त अब नबुझेर हो, गाह्रो भयो।
मैले पनि त बुझेन। पहिला त भोट हालेर गएको थियो, आजदेखि सबैले नामसारी गरिसकेको रहेछ।
त्यही त भोट चाहिँ केमा हाल्नु हो नि?
अब आफ्नो इच्छा नि, कसैको कर लगाउने कुरो होइन नि क्यारे,
त्यही त, कसैले देख्ने होइन, आफ्नो मर्जी,
कसैले देख्ने होइन, आफ्नो जहाँ मन लाग्छ त्यहाँ।
जेमा आफूलाई मन लाग्यो त्यहाँ जाने, झ्याप्प आउने, आफूलाई कुन चाहिँले यस्तो हेरेको जस्तो हेर्छ जस्तो लाग्ने, राम्रो छ जस्तो लाग्ने, अनि त्यस्तो मान्छे दिनुपर्छ। म त कहिले पुग्नु होला एक्लै भने त धन्न बुवा भेटेँ, साथी चाहिँ भयो यहाँनिर। म त एक्लै हिँड्नुपर्ने रहेछ, डर पनि लागिरहेको थियो आज, एक सबै गाडीहरू पनि बन्द, एउटा मान्छे पनि हुँदैन, अनि एक्लै एक्लै हिँड्नुपर्ने रहेछ भने ठ्याक्कै बुवा भेटेँ यहाँनिर, जस साथी भयो।
हामीलाई जे भने राम्रो आएर सेवा सुविस्ता दियो भने भइहाल्यो नि, अरू के चाहियो र।
सेवा सुविस्ता त त्यस्तै हो बुवा, जो आए पनि त्यही हो, जो आए पनि केही गर्ने त होइन।
हुन त जुन जुगिया नि कानै चिरेको हो,
एउटा यसो हामीहरूको मनको शान्ति, कतै केही गर्ला कि भन्ने चाहिँ,
चित्त बुझाउने मात्रै हो।
अब केही गरिदिन्छ कि भोलि गएर भन्ने मात्रै हो, नभए गर्नु त गर्दैन, के कसैले गर्दैन, सबैको त्यही हो। गाडीको व्यवस्था गरिदिनुपर्छ नि।
शिवलाई भोट हुन्छ भन्यो भीमको बुढीले। अनि फर्केको काठ त नाइरे त दलानमै झरेछ, त्यो बेन्चीमा
खुब गरेछ, जाऊ जाऊ,
अनि बुवा कसैको नम्बर छैन,
झरेछ,
कोही छैनन् एक्लै,
अनि कसै मान्छेलाई फोन गर्नु लगाउन, गाडीको व्यवस्था
काठ छैन।
जाऊ जाऊ
गर्नु नि।
यो काठ भए त भइहाल्थ्यो नि।
जाऊ जाऊ,
यस्तो
यहाँ दुःख पायो,
जान्छु जान्छु।
ला ल,
बुढाबुढी मान्छेलाई चाहिँ गाडीको व्यवस्था
दुःख पायो,
सुविस्ता त गरिदिनु पर्ने हो।
गरिदिनु पर्ने कि, यस्तो बुढाबुढी मान्छेलाई गाडीको व्यवस्था गरिदिनु पर्ने।
भाइहरू सबै गएको बुहारी।
न बाजेहरूलाई किन नहाल्नु नि बुवा, भोट हाल्न हाल्दा पनि केही हुँदैन।
यो काठ भएदेखि हुन्थ्यो, काठ छैन।
जाऊ जाऊ बिस्तारै जाऊ।
माग्छु अब यसो माग्छु।
बिचरा कहिले कहिले पुग्नुहुन्छ
मैले कहाँ आरक्षण गर्नु?
वल्लो घरको सम्धि हो,
तपाईँ? माथिबाट आउनु, माथि पुग्नुपर्ने अब।
यहीँ मात्र, ए बाटो ऐ घर छ त्यही मात्र हो, बाटोमाथि यही घर पर्थ्यो, यहीँ हो।
बिचरा कहिले पुगेर आउनुहुन्छ बुवा?
घर चाहिँ यो माथि डाँडामा हो।
त्यही अहिले घर देख्नु
त्यही त यत्रो टाढो पुग्नुपर्ने, हामीलाई त गाह्रो हुन्छ। बुढाबुढी मान्छेहरूलाई चाहिँ गाडीको व्यवस्था गरिदिनु पर्ने हो कि।
यो यता
एकजना बुढो बाजे छ क्या, पार्टीको मान्छेहरू यस्तो बुढाबुढी मान्छेहरूलाई चाहिँ गाडीको व्यवस्था गरिदिनु पर्ने।
ऊ दाजुभाइ गर नि आइहाल्यो, दाजुभाइ गर नि आइहाल्यो।
उहाँ अजयलाई पनि चिन्छ, हाम्रो अझै त माथिको अझै त हो नि।
ए होइन नि,
बिचरा बाजे आमाहरूले भोट हालेर आइसक्नु भयो, हामी भर्खर आउँदैछौँ। आमा बाबाहरूले हानिसक्नुभयो, हामीहरू भर्खर अब।
हाल्यौँ।
ए माथिको मान्छे पनि टन्नै आएको हुँदा चाहिँ यहाँनिर बिहानै आधी रातमै हिँडेको त यहाँ चाहिँ भिड हुँदो रहेछ हाम्रो माथि भन्दाखेरि। यहाँ छ साथीहरू त्यस्तै। ल यहाँ चाहिँ भिडियो गर्नु पाउँदैन होला साथीहरू, त्यही भएर भिडियो चाहिँ गर्दिनँ होइन। हाम्रो चाहिँ यहीँनिर हो यो भिडियो गर्ने ठाउँ चाहिँ, ए भिडियो गर्ने ठाउँ होइन, भोट हाल्ने ठाउँ चाहिँ यहाँ हो। यहाँ भिडियो गर्नु पाउँदैन होला, अब भरे भरे भेट्छ है त। ल यहाँनिर भिड छ,
यो तिम्रो अब लाइनमा जानु पर्यो दाइ।
यहाँ चाहिँ लाइन खतरा रहेछ कि, कहिले लाइन सकिसक्छ यत्रो 2-3 घन्टा। भोट पनि हालिसक्यो साथीहरू, यहाँ हेर्नलाई भोट हाले।
छोडिदियो भाइ, उता छोडेर अहिले म
हामी चाहिँ अझै मान्छेहरू चाहिँ अहिले चाहिँ सकिसक्यो, अघि नै चाहिँ पुरा भिड थियो, लाइन बस्दा बस्दा भयो है। अहिले सबैजना बुढी औँठा देखाउँदै खुसी हुँदैछ। त्यही हो, अब अलिक दिन बादमा नेताहरूले माझी औँला देखाइदिन्छ, थाहै भएको कुरा हो। त्यही पनि 5 वर्षमा आउने हाम्रो एउटा अधिकारलाई किन खेर फाल्नु भनेर भोट हाल्न आएको। गाह्रो छ जिन्दगी, यस्तो ठाउँमा आउनुपर्ने रहेछ। अर्कोपल्ट त म बसाइसरा लगेर जान्छु गाइस, म सक्दिनँ यस्तै। सबैजनालाई भोट हालेर फर्किसक्यौँ है हामी चाहिँ।
जय नेपाल।
जय नेपाल, जय नेपाल। अब हामी पनि हिँड्नुपर्ने नै अवस्था होला, म पनि हिँड्छु होला अब रोडबाटै, उहाँहरूसँग हिँड्दै जान्छु होला भोटबाट नै। उहाँहरू चाहिँ रुख हुनुहुँदो रहेछ, तर ठिकै छ, आफ्नो आफूलाई मन परेकोलाई हाल्नुपर्छ होइन। म हिँड्नु सक्नुभयो, म पनि हिँड्छु गाइस, किनभने बसेर हुँदैन होइन, बस्नु त अब त्यस्तै त्यस्तै हो। अब त्यही हो, सबैजना अब खुसी हुँदैछ आज चाहिँ बुढी औँठा देखाउँदै, भोट हाल्यो भोट हाल्यो भन्दै, अब को कोमा हालेको होला हाल्यो भन्दै आज बुढी औँठा देखाउँदै खुसी हुने गाइसहरू। अलिक दिनमा के भन्छ नेताहरूले के थाहा छ तपाईँहरूलाई माझी औँला देखाइदिन्छ, तर पनि भोट त हाल्नै पर्छ। 5 वर्षमा आउने एउटा उयो, यस्तो बाजेहरू, यति बाजेहरू त हिँडेर आएर भोट हाल्नु हुँदैछ अनि हामीहरू त अलिकति उमेर सुमेर भएकै मान्छेहरू भोट हाल्नै पर्छ होइन। 5-5 वर्षमा एकचोटि आउँछ, तर यो 5 वर्ष चाहिँ खेर फाल्नु हुँदैन भनेर अब त के भन्नु, आज दिन सकिसक्यो, त्यही पनि अस्ति नै दिन त्यही भन्दै आएको, राम्रो बाटोले हाल्नुपर्छ भनेर हाम्रो बाजे यस्तो बाजे त हिँडेर भोट हाल्न आउनु भएको छ भनेपछि। तर मेरो पनि हिँडाइ चाहिँ खतरा भयो नि आज, आमा यति धेरै हिँडेँ नि म पनि, फेरि हिँडेँ ठिकै छ। आखिरमा भरे म खिम्ती पुगेर पनि गाडी पाउँदिनँ होला, बस्नै पर्ने होला, यहाँ बिस्तारै जाने, म 5 बजी पुगेँ पनि मलाई केही मतलब छैन, खिम्ती गएर बस्नु।
गर्छ अर्को के बाघ रवि
तेरो त
बोको गइसक्यो है।
सिङ्गापुर गयो।
रवि बाघ,
रवि त चुनावी मैदानमा छ नि।
रवि बाघ होइन, रवि बालेन हौ।
रवि बालन त उनीहरू चुनावी मैदानमा छ।
लु बाजा गाउनु को को के के अरे?
आउनु आउनु।
ए
कान्छी
के को भन्थ्यो त्यो देखाउँथ्यो उसमा टिभीमा।
हो।
अनि भनेपछि बाको भोट चाहिँ केमा हो यसपालि?
मेरो थाहा छैन, त्यहाँ गइसकेपछि यसो विजय गर्ने अनि हाल्ने आउने।
अब तँ पनि भोट हाल्न आएको हो?
अनि तपाईँहरू कहाँ हिँड्यो भने यतिखेर? अगर भन्नु
उकालो भोट हाल्न आएको? यस्तो उकालो के मन लागेर हिँडेको होला? के मन लागेर हिँडेको?
अब गाडी आफ्नो छैन, उनीहरू कतिखेर ल्याउँछ?
अलिको बच्चा आज
केपी ओलीको बच्चा अरे, त्यस्तो त नभन्नु।
झोल त होला।
ए
झोल भयो पुग्छ, हामी भर्खर आएको, अलिकति झोल पिउँछौँ भइहाल्छ।
सबै छ कहाँ त्यसरी सरेर
भइहाल्छ, यस्तो गर्मी के झोल पिउनुहुन्छ अहिले?
हेर्न नि जाँदैनौँ हामी त।
छैन झोलसोल भन्नु अरे, झोल खानु हुँदैन,
झोल खायो भने त फेरि
पखाला लाग्छ कि, झोल चाहिँ खानु हुँदैन। भोट चाहिँ बनाउँदै यस्तो सोचेर हान्नुपर्छ, झोल चाहिँ खानु हुँदैन। जो सक्दिनँ भन्नेहरू हिँड्दो रहेछन्, हामी सक्छु भन्ने झन् नहिँड्ने।
बाबु
खानु खानु म खान्छु। अनि बाटोमै बसेर पानी खानु थाल्यौँ, यहाँ पाइप रहेछ।
पानी पनि झोक्को रहेछ।
यतातिर पानी त एकदम राम्रो हुन्छ नि फेरि।
बाबु पानी पनि कस्तो मिठो रहेछ है।
यहाँको यस्तो गाउँको पानी त अनि के ए मिनरल वाटर भन्दा मेरो मुखै लगाएर खाइदिएको साथीहरू। त्यो खानु मुख लगाएर त खान्न हुन्थ्यो होला, के गर्ने, एउटा हातमा क्यामेरा छ। यो चाहिँ खिम्ती बजार हो। खासमा चाहिँ मैले यो खिम्ती बजारमा नै चाहिँ खिम्ती बजार चाहिँ उता छ, अलिकति खिम्तीको गाउँ, यहाँनिर पुलिस कार्यालय चाहिँ यहाँ छ, पुलिस चौकी चाहिँ यहाँ चाहिँ खासमा हो भनेर चाहिँ म यहाँ चाहिँ हुन्छ भोट हाल्ने ठाउँ भनेर आएको। लास्टमा म जानु पऱ्यो भने चाहिँ उहाँ कहाँ हो कहाँ 3-4 घन्टा हिँडेर जानुपर्ने बाटोमा जानु पऱ्यो नि त। त्यो भएकोले गर्दा म त यहाँ चाहिँ होला भनेको थिएँ नि, यहाँनिर मरेँ म, खुट्टाहरू कामेर जस्तो थरर भइसकेको छ, टेक्नु नसक्ने अवस्था भइसकेको छ साथीहरू। भोक लागेर मलाई बिहानदेखि एक कप पानी खाएर आएको, तातो पानी थरर भयो। माथि खान्छु भनेर बिर्सेर त्यत्तिकै आएछु।
ल यो फ्राई गर्न लाग्छु क्या, फ्राई मोमो गर्न लाग्छु क्या। लास्टमा चारवटा गिलास चाहियो।
अब भोलि पर्सितिर हाल्छु यो भिडियो, तिमी पनि हेर्नु ल, हेरेर लाइक गर्नु, दिदी म हो है भन्नु अनि कमेन्ट गरेर।
खाऊ न।
अस्ति सब्सक्राइब गर्ने म है दिदी भन्नु ल कमेन्ट गरेर। म भोलि पर्सितिर हाल्छु, एडिट गर्नुपर्छ कि फेरि यहाँनिर एडिट गर्नुको लागि उयो नै हुँदैन, अनि घर गएर भोलि हिँडिहाल्छु घर, अनि मोरङतिरको भ्लगहरू आउँछ हेर्नु। बाई गरिदिनु है।
अब 8-9 वटा सब्सक्राइबर बढ्छ यहीबाट।
ए ल ल धन्यवाद। खाजा आयो साथीहरू, खाजा खान्छु म बुनु। अस्ति नै यतैबाट लानुभएको थियो। फाइनली गाइस म चाहिँ मन्थली आइपुगेँ। अब चाहिँ भोट हालेर ढुक्क भयो। अब चाहिँ ल होटलमा बस्नुपर्छ होला, तनाव भइरहेको थियो। घर चाहिँ आउनु पाइयो, तर यस्तो ओह्रालो बाटो डरै लाग्छ यो। ल साथीहरू म चाहिँ घर आइपुगेँ। मेरो चाहिँ भिडियो हेरेर के कस्तो